नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु र आजको यो बसाईमा एउटा सानो उपायको बारेमा जानकारी दिँदैछु, जुन उपाय रहेको छ तपाईँ हाम्रो घरमा चाहिँ धनको बचतका लागि सहयोग गर्ने उपाय रहेको छ। र यो उपायले चाहिँ तपाईँ हाम्रो दैनिक जीवनकालमा जुन अनावश्यक क्षेत्रमा व्यय भएर जाने धन हुन्छ नि, त्यो व्यय भएर जाने धन रोकेर तपाईँको आम्दानी जुन छ नि त्यही आम्दानीबाट आफ्नो घर परिवार आदि सञ्चालन गरेर, घर गृहस्थी आदि सञ्चालन गरेर पनि केही धन बचतका लागि सहयोग निश्चित रूपमा गर्ने हुन्छ। तपाईँ हामीमध्ये जो कोहीलाई पनि लाग्छ तपाईँ हामीले कमाएको धन बचत होस्, तपाईँ हाम्रो घरमा सहर होस् भन्ने पनि तपाईँ हाम्रो चाहिँ मनमा लागिरहेको छ र यो उपायले चाहिँ तपाईँ हाम्रो घरमा धनको सहवृद्धि गर्न गराउन पनि सहयोग गर्छ। र विभिन्न शास्त्रको मान्यताका आधारमा धन लक्ष्मीलाई चाहिँ विभिन्न रूपमा चाहिँ विभाजन गरिन्छ। जस्तो तपाईँ हाम्रो चाहिँ धनलक्ष्मी हुन्छन्, वैभव लक्ष्मी हुन्छन्, गृहलक्ष्मी हुन्छन्, गृहलक्ष्मी लगायत लक्ष्मीका विभिन्न स्वरूपहरू छन्, जस्तो सन्तान लक्ष्मी हुन्छ, स्वास्थ्य लक्ष्मी हुन्छ लगायत विभिन्न हिसाबले चाहिँ लक्ष्मीको चाहिँ वर्गीकरण गरेको पाइन्छ। र तपाईँ हाम्रो जीवनकालमा यदि तपाईँले यो उपाय आस्थापूर्वक श्रद्धापूर्वक गर्नुभएको खण्डमा तपाईँको जीवनकालमा तपाईँको घरमा धनधान्यको वृद्धिका लागि तथा अनावश्यक धन व्यय हुनबाट जोगाएर तपाईँको घरमा धनलक्ष्मीको वृद्धि गर्न गराउनका लागि सहयोग गर्ने हुन्छ। त्यसका लागि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा त्यसका लागि तपाईँले आइतबारको दिनको छनौट गर्नुपर्छ, आइतबारको दिन चयन गर्नुपर्ने हुन्छ। र आइतबारको दिन तपाईँले कोही कुनै पूजा सामग्रीको पसलबाट त्रिकोणाकार एउटा झन्डा लिएर आउनुहोस् र त्यो झन्डामा चाहिँ तपाईँले काठको डन्डी प्रयोग गरेर चाहिँ टाँग्न मिल्ने अथवा राख्न मिल्ने चाहिँ झन्डा बनाउनुहोस् त्यसलाई। र त्यो झन्डा लिएर गएर तपाईँले कुनै शिव मन्दिरमा लगेर चाहिँ यस्तो ठाउँमा गाडिदिनुहोस् जुन ठाउँमा हावा आउँदाखेरि त्यो झन्डा चाहिँ राम्रोसँग फरफराओस्, त्यस्तो स्थानमा त्यो झन्डालाई चाहिँ स्थापित गराइदिनुहोस्। र त्यस पछाडि चाहिँ तपाईँले त्यो दिन तपाईँ फर्किएर आउनुहोस् र भोलिपल्ट सोमबारको दिन तपाईँ शुद्ध चोखो र पवित्र हुनुहोस्। र त्यस पछाडि चाहिँ तपाईँले सम्भव हुन्छ गाईको दुध, सम्भव हुँदैन भने तपाईँले जुनसुकै दुध पनि प्रयोग गर्न सक्नुहुन्छ, तर चोखो र शुद्ध र सफा हुनुपर्छ। त्यो दुध लिएर जानुहोस् र त्यो दुधमा चाहिँ तपाईँले अलिकता सक्खर मिसाउनुहोस् र चाहिँ तपाईँ सोमबारको दिन मन्दिरमा गएर तपाईँले जस्तो सक्नुहुन्छ, तपाईँको गक्ष अनुसार, तपाईँको स्थिति अनुसार तपाईँले पूर्ण आस्थाका साथ, श्रद्धाका साथ आफ्नो भाव शक्तिको प्रयोग गरेर बाबा भोलेनाथको पूजा गर्नुहोस्। र पूजा गरिसके पछाडि हातमा अलिकति जल लिनुहोस् र बाबा भोलेनाथलाई चाहिँ स्मरण गर्नुहोस्। बाबा भोलेनाथ, मैले चाहिँ 40 दिनसम्म तपाईँलाई सक्खर मिश्रित दुधको अभिषेक दिनेछु ताकि मेरो घरमा धनको सहर होस्, अनावश्यक धन जुन व्यय भएर गइराखेको छ त्यसको चाहिँ व्यय हुनबाट चाहिँ रोकियोस् र मैले आफूले आर्जन गरेको धन सम्पदाबाट आफ्नो घर गृहस्थी आदि सञ्चालन गरेर पनि धनको बचत गर्न पाऊँ, तपाईँको कृपा बनिरहोस् मेरा उप भनेर तपाईँले हातमा लिएको जल बाबा भोलेनाथका अगाडि समर्पित गरिदिनुहोस् र त्यस पछाडि तपाईँले दुधको अभिषेक दिनुहोस् बाबा भोलेनाथलाई, जुन दुधमा चाहिँ तपाईँले सक्खर मिसाएको हुनुपर्छ, सक्खर मिश्रित दुधको अभिषेक दिनुहोस् र चाहिँ तपाईँले यो उपाय नियमित रूपमा 40 दिनसम्म प्रयोग गर्नुपर्ने हुन्छ। जब तपाईँले 40 दिनसम्म यो उपायको प्रयोग गर्नुहुन्छ त्यस पछाडि तपाईँको जीवनकालमा धनको वृद्धि गर्न गराउन सहयोग गर्छ र तपाईँले जुन धन आर्जन गरिराख्नु भएको छ सोही धनबाट तपाईँको घर गृहस्थी आदि सञ्चालन गरेर पनि तपाईँलाई धन बचतका लागि सहयोग गर्ने हुन्छ। र यो उपाय गर्दाखेरि कसले गर्न सक्नुहुन्छ त भन्दा यो उपाय महिलाले पनि गर्न सक्नुहुन्छ र पुरुषले पनि गर्न सक्नुहुन्छ। तर यो उपाय प्रयोग गर्दा तपाईँले नियमित रूपमा चाहिँ 40 दिनसम्म अभिषेक दिनुपर्ने हुन्छ। अब जस्तो यो उपाय महिलाले प्रयोग गर्नुभयो यदि भने महिलाहरू त पर सर्नुहुन्छ, त्यस्तो स्थितिमा तपाईँले अभिषेक चाहिँ दिनु हुँदैन। र त्यति बेला के गर्ने त भन्दा तपाईँले जब तपाईँ पर सर्नुहुन्छ नि, पर सरिसके पछाडि चाहिँ 10 दिनको ग्याप राख्नुहोस् तपाईँले र त्यस पछाडि 11औं दिनको दिन चाहिँ तपाईँले पूर्ण निरन्तर रूपमा चाहिँ तपाईँले अभिषेक दिन सक्नुहुन्छ। यता अगाडि पहिला तपाईँले पर सर्नुभन्दा अगाडि कति दिन चढाउनु भएको छ त्यही चाहिँ दिन जोडेर 10 दिन पछाडि चाहिँ तपाईँले नियमित रूपमा चाहिँ चढाउँदै लगेर 40 दिन पुर्याउनु पर्ने हुन्छ। र त यदि तपाईँ पुरुष हुनुहुन्छ यदि भने सम्भव भएसम्म हेक्का राख्नुहोस्, पुरुषले गरेको काममा चाहिँ बिचमा चाहिँ नटुटोस् भन्ने कुरालाई चाहिँ तपाईँले हेक्का राख्नुहोस्। कथम कदाचित आफ्नो काम पेसा व्यवसायको सिलसिलामा तपाईँ बाहिर जानु पर्यो, तपाईँले घर छोडेर अन्यत्र जानु पर्यो र तपाईँको चाहिँ सो प्रक्रिया टुट्यो यदि भने तपाईँले पनि बिचमा चाहिँ 10 दिन ग्याप राख्नुपर्ने हुन्छ। आज टुट्यो तपाईँले लगत्तै भोलिबाट चाहिँ अर्पण गर्न सक्नुहुन्न। 10 दिन ग्याप राखेर तपाईँले पुनः निरन्तर रूपमा चाहिँ तपाईँले त्यो अभिषेक दिन सक्नुहुन्छ, शिव भोलेनाथलाई अभिषेक दिन सक्नुहुन्छ र तपाईँको 40 दिन पुर्याउनु पर्ने हुन्छ। 40 दिन पुगिसके पछाडि तपाईँको घरमा धनको जुन अपव्यय भएर गएको छ, जुन धनको चाहिँ अनावश्यक स्थानमा व्यय भएर गएको छ, त्यो व्यय रोक्नका लागि समेत तपाईँलाई चाहिँ सहयोग गर्ने हुन्छ। र तपाईँ हामीमध्ये कतिपयलाई लाग्न सक्छ के यो उपायको प्रयोग गरेर साँच्चै नै हाम्रो जीवनकालमा धनको बचत हुन्छ त भन्ने कुरा लाग्न सक्छ। पहिलो कुरा यो उपायले के का लागि उपाय भइराखेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो उपाय तपाईँको घरमा सहबृद्दिका लागि चाहिँ उपाय भइराखेको छ। यो कुनै चाहिँ तपाईँको तान्त्रिक विधि तथा कर्म होइन, यो तपाईँको चाहिँ ज्योतिषीय उपाय हो। र यसमा चाहिँ तपाईँको जब तपाईँले मन्दिरमा रातो कलरको त्रिकोणाकार झन्डा काठको डन्डीमा प्रयोग गरेर मन्दिरमा स्थापित गराइदिनुहुन्छ, त्यति बेला तपाईँको जन्मकुण्डलीमा भएको खराब केतुको पनि उपचार र उपाय हुन्छ र त्यो जुन तपाईँको जन्मकुण्डलीमा केतुको कारण तपाईँलाई मिलेको खराब दुष्प्रभाव आदि पनि शान्त हुन्छ। र यस्तो स्थितिमा चाहिँ तपाईँको यदि केतुको चाहिँ महादशा छ, केतुको अन्तर छ र तपाईँको कुण्डलीमा केतु खराब छ यदि भने पनि त्यसको पनि सही उपचार हुन्छ, त्यसको पनि उपाय हुन्छ। त्यसले पनि तपाईँको चाहिँ जीवनकालमा केतुको सही फल तथा परिणाम प्राप्त गर्न गराउनका लागि सहयोग गर्ने हुन्छ। र तपाईँ हाम्रो जन्मकुण्डलीमा केतु जुन भावमा बस्छ सो भावको फल प्राप्तिमा व्यवधान दिन्छ। र तपाईँले चाहिँ देवालयमा चाहिँ जब रातो कलरको झन्डा त्रिकोणाकार झन्डा स्थापित गराइदिनुहुन्छ र तपाईँले नियमित रूपमा बाबा भोलेनाथलाई चाहिँ अभिषेक दिनुहुन्छ, सखर मिसाएर दुधको अभिषेक दिनुहुन्छ, त्यति बेला चाहिँ तपाईँको दैनिक जीवनकालमा तपाईँले कमाएकै धनबाट तपाईँले आफ्नो नियमित रूपमा आफ्नो गृहस्थी आदि सञ्चालन गरिसके पछाडि पनि तपाईँको घर परिवारमा धनको बचत गर्न गराउनका लागि सहयोग गर्ने हुन्छ। र यो उपाय गर्नका लागि चाहिँ बेरोजगार व्यक्तिले चाहिँ यो उपाय गरेर कुनै पनि फलको प्राप्ति हुँदैन। र तपाईँले कोही कुनै काम पेसा व्यवसाय आदिमा संलग्न हुनुहुन्न यदि भने पनि यो उपायले तपाईँको लागि कुनै पनि काम गर्नेवाला छैन। तर तपाईँले कोही कुनै पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ, आफ्नो जीवनकालमा तपाईँले धन पनि आर्जन गर्नुभएको छ, चाहे थोरै धन नै किन नहोस्, थोरै धनको पनि तपाईँको यथोचित स्थानमा प्रयोग भएको खण्डमा, अनावश्यक ठाउँमा व्यय नभएको खण्डमा तपाईँको जीवनकालमा थोरै धन आर्जन गरेर पनि धनको चाहिँ बचत गर्न गराउन चाहिँ तपाईँलाई सहयोग गर्ने हुन्छ। त्यही कारणले पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँले यो उपाय प्रयोग गर्नुभएको खण्डमा पक्कै पनि तपाईँले लाभ आर्जन गर्न सक्नुहुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँलाई मैले दिएको यो जानकारी मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र सब्सक्राइब गरिसके पछाडि साइडमा देखिएको घन्टीको बटनलाई पनि तपाईँले दबाउन नबिर्सिनुहोस्, ताकि मैले अपलोड गरेका कुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँलाई पनि तपाईँले सहज हिसाबले प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले 9844364651 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।